सन् 1776मा बेलायती शासनबाट स्वतन्त्रताको घोषणा गरेको अमेरिकाले 250 वर्ष पूरा गरेको छ। यस अवसरमा 250औं वार्षिक उत्सव आतिशबाजी र हवाई प्रदर्शनका साथ मनाइएको छ। तर देशभरका उत्सवहरू प्रतिकूल मौसमका कारण प्रभावित बने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको राजधानी वासिङटनको नेसनल मलमा आयोजित ढिलो गरी सुरु भएको एक र्यालीलाई सम्बोधन गरे। प्रत्येक वर्ष जुलाई 4मा मनाइने स्वतन्त्रता दिवस 1776मा बेलायती शासन अन्त्य गर्न 13 अमेरिकी उपनिवेशहरूले स्वतन्त्रताको घोषणापत्रमा हस्ताक्षर गरेको दिनको सम्झना गराउँछ। राष्ट्रपति ट्रम्पले आफ्नो सम्बोधनमा कम्युनिजमको विरोध, सेभ अमेरिका ऐन र बन्दुक राख्न पाउने अधिकार जस्ता राजनैतिक एजेन्डामा जोड दिए। ट्रम्पले कम्युनिस्ट विचारले कहिले अमेरिकाभित्र पाइला राख्न नसकोस् भनेर अमेरिकी सैनिकले विश्वव्यापी रूपमा साम्यवाद विरुद्ध लडेको बताए। उनले अमेरिकालाई सुनौलो युगको सुरुवात भन्दै यसको भाग्य ईश्वरद्वारा लेखिएको दावी समेत गरे। यद्यपि राष्ट्रपति ट्रम्पले राष्ट्रिय उत्सवलाई राजनीतिकरण गरेको भन्दै उनको आलोचना पनि भइरहेको छ। उत्सवको माहौलमा मौसमले भने चुनौती थपेको थियो। भीषण आँधी र चट्याङका कारण नेसनल मलबाट मानिसहरूलाई सुरक्षित स्थानतर्फ सारिएको थियो। वर्षा रोकिएपछि मात्रै कार्यक्रम फेरि सुरु भयो। अबेर राति सम्पन्न आतिशबाजी र एयरफोर्स वानको विशेष फ्लाइपासले उपस्थित दर्शकलाई रोमाञ्चित बनाएको थियो। नेसनल मलमा लगभग 40 मिनटसम्म रेकर्ड तोड्ने आतिशबाजी प्रदर्शन गरियो। यस अवधिमा 8,50,000 भन्दा बढी आतिशबाजी गरिएको थियो। व्हाइट हाउसले यसलाई अमेरिकाको इतिहासमै सबैभन्दा ठूलो स्वतन्त्रता दिवस आतिशबाजी प्रदर्शन भनेको छ। वासिङटन डिसीमा भीषण वर्षा र चट्याङका कारण उत्सव ढिलो गरी सुरु भएको थियो। यस क्रममा कार्यक्रममा उपस्थित मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। Salute to America, Great American State Fair र फिफा फ्यान जोनमा उपस्थित अतिथिहरूलाई नजिकैका भवनहरूमा अस्थायी आश्रय लिन भनिएको थियो। मौसममा सुधार आएपछि नयाँ एयरफोर्स वन विमानको फ्लाइपास र कन्सर्ट लगायतका कार्यक्रमहरू फेरि सुरु भएका थिए। स्थानीय समय अनुसार रातको 1 बजे आतिशबाजीको भव्य प्रदर्शन गरियो। क्यापिटल हिलमा जम्मा भएका थोरै संख्याका मानिसहरूले आतिशबाजी सुरु भए लगत्तै हर्षोल्लासका साथ मनाए। यसैबीच राजधानीमा प्याट्रियट फ्रन्ट समूहका करिब 400 सदस्यहरूले अमेरिकी झण्डासहित मार्च पास गरेको दृश्य पनि देखिएको थियो। प्याट्रियट फ्रन्ट नामक श्वेत राष्ट्रवादी समूहका सदस्यहरूले राजधानीको सडकमा अमेरिकी झण्डा बोकेर मार्च गरेका हुन्। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरूमा क्यापिटल र युनियन स्टेसन नजिकै मुकुन्डो लगाएका र एकै किसिमको पोसाक लगाएका सदस्यहरू मार्च गर्दै गरेको देखिन्छ। केवल वासिङटन मात्र होइन, अमेरिकाका विभिन्न भागमा भव्य उत्सव मनाइयो। फिलाडेल्फियाको स्वतन्त्रता हलमा काङ्ग्रेसका सदस्यहरूले विशेष कार्यक्रम गरे भने भर्जिनिया स्थित पहिलो अमेरिकी राष्ट्रपति जर्ज वासिङटनको निवास माउन्ट भेर्ननमा 150 जना मानिसहरूलाई अमेरिकी नागरिकता प्रदान गर्ने समारोह आयोजना गरियो। सहर सहरमा अमेरिकाज ब्लक पार्टी आयोजना गरिएका थिए, जहाँ विश्व प्रसिद्ध कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिए। अमेरिकाले यस उत्सवलाई अमेरिका 250 नाम दिएको थियो। अमेरिका 250का आयोजकहरूले 200 वर्षपछि खोल्ने गरी एक टाइम क्याप्सुल पनि गाडेका छन्, जसमा कोकाकोलाको बोतल, संविधानको हस्ताक्षरित प्रति र 50वटा राज्य तथा अमेरिकी क्षेत्रका कलाकृतिहरू राखिएका छन्। न्युयोर्क सहरले सन् 1972देखि चलिआएको वार्षिक हटडग खाने प्रतियोगिता आयोजना गर्यो, जसमा जोई चेस्टनटले 18औं पटक उपाधि जिते। सीबीएसका अनुसार उनले 10 मिनेटमा 66वटा हटडग खाए। महिलातर्फको प्रतिस्पर्धामा मिकी सुडोले 12औं उपाधि जित्ने क्रममा 38 र 3/4 हटडग खाइन्। यता पूर्वी तटमा देखिएको भीषण गर्मी र आँधीबेरीका कारण जनजीवन भने प्रभावित बनेको छ। यो साता अमेरिकाको पूर्वी तटमा अत्यधिक गर्मी बढ्दा स्वतन्त्रता दिवसका केही कार्यक्रमहरू नै रद्द गर्नु पर्यो। वासिङटन डिसीमा नेसनल पार्क सर्भिसको स्वतन्त्रता दिवस परेड रद्द गरिएको थियो। साथै न्यू जर्सी, पेन्सिल्भेनिया, मेरील्यान्ड र कोलोराडोमा पनि कार्यक्रमहरू स्थगित गरिए। अमेरिकाका विभिन्न राज्यमा करिब 7,50,000 घरहरूमा विद्युत आपूर्ति बन्द भएको छ। पावर आउटेज ट्र्याकरका अनुसार Wisconsin, Michigan, Illinois, Pennsylvania, Ohio, New York र न्यू जर्सीका करिब घरहरूमा विद्युत आपूर्ति बन्द भएको थियो। ऊर्जा कम्पनी डीटीईका अनुसार शुक्रबार राति मिसिगनमा 60 माइल प्रति घण्टा भन्दा बढीको वेगमा चलेको हावाहुरी सहितको भीषण वर्षाका कारण 3.5 लाख भन्दा बढी घरहरूमा विद्युत काटिएको थियो। यी चुनौतीहरूका बावजुद पनि लाखौं अमेरिकी नागरिकहरू आआफ्नो शैलीमा देशको 250औं स्वतन्त्रता दिवस मनाउन व्यस्त देखिए।